नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ घन्टीपुर टेलिभिजन। आज हामीले तीज विशेष कार्यक्रम लिएर आएका छौँ। हिन्दू पुरुषहरूको महान चाड तीज नजिकै गर्दाखेरि देशभरिका भट्टीहरू लगायत पार्टी प्यालेसहरू भरिभराउ भएका छन्। आज दारू खाने दिन, दारू खाने दिनको भोलिपल्ट तीज र त्यसपछि सिसी पञ्चमी। सम्पूर्ण पुरुषहरूमा यो तीजको महान चाडको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना। ओ भेना, किधर है हमारा बेना?
तेरा बेना हेर्दै होली एना, कस्तो नक्कली छ फेरि तेरो दिदी पनि।
आज त दारू खाने दिन, तपाईँलाई यसो निम्तो गरौँ भनेर ससुरालीमा। अब यो तीज भनेको त यस्तो हामी पुरुषहरूको महान चाड, आज दारू खाने दिन, ससुरालीमा यसो ससुराले पनि बोलाउनु भएको छ तपाईँको, त्यही भएर म त यसो निम्तो दिउँ भनेर नि। आफ्नो भिनाजुलाई दारू खानुको लागि सालोहरूले बोलाउनु त हो नि तीजमा। अब यसै अब के गर्नु, हिन्दूहरूको महान चाड, पुरुषहरूको महान चाड तीज मनाउनै पर्यो नि।
ल साला केटा, तँ चाहिँ यसो यतातिर बस्दै गर, म चाहिँ लुगा फेरेर आउनु पर्यो। अब ससुराली जाँदा अलिक चिटिक्क भएर त जानु पर्यो नि। नमस्ते ससुराबा, म त आएँ है। ससुराबालाई फेरि यो राजेश हमालको भूतले कहिले छोडेन।
हाय, बस नुस। ह्याप्पी तीज, बस्नुहोस् न प्लिज।
ससुराबा, यत्रो उमेरमा पनि यसरी बडी मेन्टेन गर्नु भएको छ, के हो यसको राज?
यो सब राजेश दाईको कृपा हो। अनि तीजमा त अब यसो ससुराले ज्वाइँ साहबलाई यसो गिफ्ट सिफ्ट त दिनु पर्यो।
दिनु परिहाल्यो नि, यत्रो ससुराली आएछ, वर्ष दिनमा आउने चाड, केही त दिनु परिहाल्यो नि।
यस्तो महान चाडमा सबैभन्दा सुरुमा त म तपाईँलाई बन्चरो दिन्छु, बन्चरो।
बन्चरो?
हो हो हो, बन्चरो, बन्चरो दिन्छु तपाईँलाई म, बन्चरो। तपाईँ एकछिन यहीँ बस्दै गर्नुहोस्, म बन्चरो लिएर आउँछु।
लौ न नि, बुढाले दिनरात राजेश हमालको फिल्म हेर्छ, खालि त्यो काट्या र मार्या मात्रै हेर्छ। आज ससुराली बोलाएर बन्चरो हान्ने भयो, फुत्रुक्कै पार्ने भयो क्या हो मलाई, लौ न नि।
एक्स, नेपालीमा यसलाई बन्चरो भन्छ, बन्चरो। फेरि मलाई त जे पनि नेपाली नै मनपर्छ। ल ठिक छ ज्वाइँ साहब, आज त दारू खाने दिन, तपाईँको फेभरेट भोड्का।
ठिक छ भोड्का, ल चेज गरौँ न त।
ल चेयर्स गरौँ, चेयर्स।
चेयर्स। यसपालिको तीजमा फेरि आफूले त बुढीको 24 क्यारेट गोल्ड बेचेर 24 मेगा पिक्सेलको DSLR किनेको छु।
अब मैले चाहिँ आइफोन जोडौँ कि भनेर सोचिरहेको थिएँ। उता त्यो पल्लो घरको भुवनले कारै जोड्न लागेछ। कति जलन भयो मलाई, कति जलन। कार किनिरहेछ यार तीजमा, फेरि निखिलले घरै किनिरहेछ अरे।
तीजमा जोड्ने नै यस्तै त हो नि, हेर्नु ससुराबा।
त्यो शिवलाई चाहिँ बाल छैन, उसले केही किने छैन योपालि।
पार्वती रिसाइ होला नि त।
फेरि आज दारू खाने दिन,
त्यही भने वर्ष दिनमा एकचोटि आउँछ, नमनाएर के गर्नु, मनाउनै पर्यो नि।
खानै पर्छ नि। ल कुटुक्क पारिदिउँ। ए ज्वाइँ साहब, आज तीजको दिन कति सुतिरहेको, अब उठ्नु। तपाईँलाई मैले नयाँ कोट अनि रातो टाई ल्याएको छु। अब यो रातो टाई लगाएर लरक्क परेर कालो कोट लगाएर छमछम नाच्नुपर्छ नि तीजमा।
फेरि आज त व्रत बस्ने दिन पनि हो, फेरि आज पानी पनि खानु हुँदैन व्रत बस्दाखेरि, जिन र फोड्का मात्र खाने। फेरि आज सागपात पनि खानुहुन्न, माछा मासु मात्र खाने। त्यो भेज हुनेहरूलाई चाहिँ साह्रै गाह्रो। माछा मासुमा पनि लसुन प्याज नहालिकन पर पर भुटेर खानुपर्छ आज। माछा मासु अनि फोड्का मात्र खाने हो आज, मजाले व्रत खानुपर्छ।
ल ससुराबा, एउटा अब फोटो खिच्नुपर्छ, सेल्फी। मुख चुच्चो पार्नु त। ल भयो। अब यो फोटोलाई टक्क लाएर फोटो कन्टेस्टमा हाल्नुपर्छ। तीज फोटो कन्टेस्ट भइरहेछ नि त।
मिस्टर तीज,
हो, ससुराबालाई थाहा रहेछ। फेरि ससुराबाको त फ्यानहरू पनि धेरै छन् क्यारे, तरुनी फ्यानहरू टन्नै छन्, लाइक्सहरू टन्नै आउँछ होला। ऊ हेर्नु त, ऊ कमेन्ट पनि आएछ। ओहो, त्यो निलो कोट लाउने को रे हेर्नु त।
निलो कोट लाउने को के राम्रै लेखेको छ ठ्याक्कै।
ल, निलो कोट लाउने को ठ्याक्कै राजेश हमाल जस्तो। अझै हेर्नु न, अझै I love you baby रे
ओ my God, नाम चाहिँ के छ? जस्मिन कटवाल।
जस्मिन कटवालमा।
यसो फेसबुकमा सर्च गरेर एड गरिहाल्नु पर्यो भरे बेलुका।
अब चाहिँ ल हामी छमछम नाच्नुपर्छ।
व्रत बस्दै नाच्दै रमाइलो गर्नुपर्छ।
यही त हो नि तीज भने। फेरि यो तीज भने हामी जस्तै हिन्दू पुरुषहरूको महान चाड त हो।
वर्षमा एकचोटि आउँछ, कहिले मनाउने, नाच्नै पर्छ नि हामी पनि।
अहिले नमनाए कहिले जाउँ जाउँ हिँड्नु।
हामी पनि नाच्नुपर्छ बिच बिचमा, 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 हामी पनि नाच्नुपर्छ बिच बिचमा।
आज त सिसी पञ्चमी, सिसी नै सिसी, बियरको सिसी, पोडकाको सिसी, कोकको सिसी, अचारको सिसी। यो चाहिँ विदेशी, अलिकति खायो भने पनि मजाले लाग्छ। सिसी नै सिसी,
सिसी नै सिसी खै चिची।
चिची चाहिँ पाक्दैछ। अहिलेको लागि यसैले काम चलाउँ। ल ज्वाइँ साहब, रक्सी खाइयो मासुसँग, अबको टाइम बिताउनु पर्छ तपाईँको सासूसँग।
ल हुन्छ ससुराबा, बेस्ट अफ लक, मजाले सेलिब्रेट गर्नु सासु आमासँग। म नि अब तपाईँको छोरीसँग मजाले सेलिब्रेट गर्न जान्छु।
हे ढोका खोल, ढोका खोल भनेको सुनिनस्। हे करिश्मा, ढोका खोल, करिश्मा ढोका खोल, नत्र यो हात फलामले बनेको छ। साथीको लागि यो हात सलाम हो, त जस्तो नरपिचाचको लागि यो हात फलाम हो। करिश्मा ढोका खोल। अस्ति भर्खर एसएलसी दिएको मान्छेको औकात यही हो। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिन, ढोका खोल्न। के गर्नु, हिन्दू पुरुषहरूको महान चाड तीज त मनाउनै पर्यो नि। लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।
तेरा बेना तेरा बेना हेर्दै होली ए नानी, कस्तो नक्कली चाहिँ भएन। ल
त्यो त नयाँ लुगा त लाउने, त्यही त राम्रो भएर त जानै पर्यो नि।
त्यो खिच्या हो र। ए यहीँ हेर्नु पर्यो के अरे? यही त हो नि तीज भने। फेरि तीज भने हामी जस्तै हिन्दूमा, फेरि तीज भने हामी जस्तै हिन्दू।
ल जोइ साहब, रक्सी खाइयो मासुसँग, अबको टाइम बिताउनु पर्छ।
ल ज्वाइँ साहब, रक्सी खाइयो मासुसँग, अबको टाइम